नमस्कार अनि हार्दिक स्वागत छ न्युज पर्व युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। मेरो नाम दीपक थापा र दर्शकबिन धेरैजनाले मेरो युट्युब च्यानलमा लाई माया गरिदिनु भएको छ र यहाँभन्दा अगाडि पनि मैले धेरै भिडियोहरू क्यामनको बारेमा र सँगै नेपालमा पनि मैले विभिन्न थरीका गाउँ कुना कन्दरामा रहेका विभिन्न प्रतिभासँगै दुःख पाएका र पीडाका मानिसहरूलाई सहयोग साथै तिनीहरूको आवाज लिएर आउने गर्थेँ। र म पछिल्लो समय क्यामन आए पछाडि पनि मैले धेरै नेपालीहरूको लागि केही सजिलो होस् भनेर युट्युबमा भिडियो पनि बनाउने गर्छु भने कतिजनालाई मेरो भिडियो हेरेर सहयोग पुगेको छ भने कतिजना चाहिँ सोध्नु पनि हुन्छ र धेरैजनालाई मैले भन्छु युट्युबमै धेरै मेरो भिडियोहरू छ हेर्नुहोस् र तपाईँलाई कुनै कुराको डाउट लाउँछ भने पछाडि अहिले सबै जहाँसुकै तपाईँलाई थाहा नै छ, इन्टरनेटको जमाना छ, तपाईँले क्यामन कस्तो छ, के कसरी आउन सकिन्छ र कति लाग्छ अनि के काम पाउँदो रहेछ, सबै कुराहरू तपाईँले इन्टरनेटको जमाना छ, सबै कुराहरू हेर्न सक्नुहुन्छ र सबै बुझेर आउनुहोला। र सबैभन्दा अहिले चाहिँ म यो पछिल्लो समयको केही विवरणहरू लिएर तपाईँहरूलाई आएको छु। र अहिलेको यो एकदम धेरै विकृति नै फैलिएको छ हाम्रो नेपालीहरूको। जुन समयमा म यहाँ आउने बेलामा, यहाँभन्दा अगाडि 3-3.5 वर्ष अगाडिको कुरा हो, 3 वर्षभन्दा अगाडिको कुरामा म आउन समयसम्म पनि नेपालीहरू त्यति धेरै थिएन है। जुन चाहिँ यो पेन्डेमिक कोरोनाको टाइम थियो, कोरोनाको टाइम पछाडि म आएको भएर जति त्यहाँभन्दा अगाडि हुनुहुन्थ्यो अरे दुई सय कतिजना हुन्थ्यो अरे, कति फर्किनु भयो या त कति सेटल भइसक्नुभयो, कता कता जानुभयो। र म आउने बेलासम्म 165 जना चाहिँ पर्मिट होल्डर भएको थियौँ त्यो समयमा है। र पछाडि चाहिँ यहाँनिर कस्तो भयो भने त्यहाँबाट कन्टिन्यू आउने सङ्ख्या बढ्दै गयो। कसरी बढ्दै गयो भने जति आउनु भएछ त्यसपछि एउटा बिजनेस जस्तो भयो। ल हेर्नुहोस् कस्तो बिजनेस भन्नु न, त्यो समयमा अहिलेको समयमा त एकदम गाह्रो छ है, पर्मिट निक्लिन नै गाह्रो छ, अलिकति टाइट पनि छ र अलिकति पैसा पनि बढी नै लाग्छ है। त्यो समयमा जुन समयमा म आउँदाको समय 2021-22 को कुरा हो, त्यो समयमा पुरानो पुरानो मान्छेहरूले त तपाईँको यहाँ त रुखा पैसा टिपे जस्तो गरेर टिप्नु भयो क्या। जस्तै एकजनाले 5जना 10जना, मलाई ल्याउने मान्छेले एकैचोटिमा 5-7जना ए मलाई मोटरसाइकलसँग ल्याएर आएको थियो भने त्यस्तै कतिजना मान्छेहरूलाई लिएर आउने, ल्याएर आए पछाडि एउटाबाट त्यति बेला 700-800 रुपियाँ भनेको नेपाली 1 लाखभित्रमा एजेन्सीबाट पनि पर्मिट निस्किन्थ्यो र उनीहरूले चाहिँ यहाँ हामीलाई 10 लाख 12 लाख रुपियाँ खाने बिना टिकटको 13 लाख 14 लाखसम्म मनपरीले खाने। त्यो त्यति पैसा चाहिँ एउटा मान्छे ल्याएर महिनामा 10जना मान्छे ल्याएर 1 करोड कमाउँछ भने के चाहियो ल भन्नुहोस् त। त्यो विकृतिले गर्दाखेरि यहाँ जति नेपाली आए पहिला आफू पहिला अरूबाट त्यस्तै पैसा तिराए, त्यहाँबाट आफूले त्यस्तै सुरु गरे, गर्दा गर्दा गर्दै अहिले 15, 16, 1700 जना नेपाली यहाँ क्यामनमा आइसकेका छन्। र त्यो समयमा अलिकति डरले मान्छेहरू के हुन्थे, इङ्ग्लिस त टाइट छ, त्यो समयमा इङ्ग्लिस पनि एकदम टाइट थियो र इङ्ग्लिसको समस्या हुन्छ। र सँगै अर्को कुरा भनेको अनि यहाँ आए पछाडि चाहिँ कामको अलिकति भनेर अलिकति टाइटले डराएर आउँथ्यो भने यो पछिल्लो समय के भयो भने सानो सानो अब जस्तै सानो सानो उमेरको भाइहरू पनि अब त्यहीँ नजिक अब आइदिने र त्यही भाइले त्यही भाइमा खोज्ने र एउटाले तिन चारजना तिन चारजना गर्दै यत्रजना पुगे र अमेरिका हो भनेर लगाइदिने, पैसाको लागि यहाँ आयो, भुतेभाङ काम छैन, बिना स्किल आएछ। अहिले त झन् यो समयमा त झन् डेन्जर छ है, तपाईँ एकदम बुझेर आउनु होला। यदि तपाईँको पर्मिट झरेकै छ भने पनि कुन पर्मिट हो, के कामको लागि हो, बिना काम त आउँदै नआउनु होला। र अर्को कुरा भनेको है, म तपाईँहरूलाई यो भिडियो सबैजनाले अन्तिमसम्म हेर्नु होला र राम्रोसँग ध्यान दिएर सुन्नु होला है त। किनभने पछाडि यहाँभन्दा पहिला चाहिँ तपाईँले यदि जब चेन्ज गर्नुभयो भने पछाडि पनि या त काम पाउनु भएन भनेपछि एजेन्सी यताउति भिजा किनेर धेरैजना रोकिनु भएको थियो। अथवा अहिले एकदम डेन्जर छ। यदि तपाईँ यही 2026 देखि लागू हुँदैछ है त, अबको समयमा चाहिँ यदि जब चेन्ज गर्न पर्यो भने पनि 6 महिना चाहिँ तपाईँ चाहिँ यो कन्ट्री छोड्न पर्ने पनि भइसकेको छ। तपाईँ जुन पर्मिटमा आउनुभएको थियो त्यो पर्मिटमा काम दिने रहन्छ भने अब डेन्जर छ हेर्नुहोस्। त्यो भएर सबैभन्दा पहिला बुझेर आउनुहोला, यहाँ काम चाहिँ पाइँदै पाइँदैन, बिना काममा त आउँदै नआउनुहोला र यति धेरै पैसा तिरेर तपाईँ बिना काममा त आउँदै नआउनुहोला। र यस्तो छ, तपाईँ डाइरेक्ट काममा आउनुहोस्, काम गर्नलाई तपाईँको ठाउँमै छ भने, तपाईँलाई कसैलाई ल्याउँदैछ भनेपछि डाइरेक्ट काममा आउनुहोला, तर बिना काममा चाहिँ नआउनुहोला है त। किनकि सबैभन्दा पहिलाको समस्या भनेको क्यामनको यहाँनिर मान्छेहरू बिना काममै अनि धेरै पैसा खाएर आफ्नै आफन्तले नै ल्याउने गरेको कारणले गर्दा यहाँनिर एकदम ठुलो विकृति फैलिएको है त। र त्यही भएर म भन्छु, तपाईँले बारम्बार अरू कसैको कुरा सुन्नुभन्दा यस्तो उस्तो भनेर तपाईँलाई कसैले आफ्नै मान्छेले तपाईँलाई लोभ लालच आश्वासन देखाउन सक्छ, तँलाई यति पैसा लाग्छ है, अनि त्यसपछिबाट यति कमाउँछस् अनि अमेरिका जान पाउँछ भनेर त्यो भरममा परेर चाहिँ नआउनु होला कदापि। तपाईँको आफ्नै मान्छेले भनेको चाहिँ म भनिदिन्छु डाइरेक्ट तपाईँलाई, म कुनै कसैले आएर मलाई भन्न सकोस् यो हुन्न भनेर, म आज तपाईँलाई सबै कुरा भनिदिन्छु है त। क्यामनमा पहिलो कुरा भनेको तपाईँ आउन त आउनुहुन्छ, तर यदि तपाईँ डाइरेक्ट तपाईँको कोही मान्छेले तपाईँलाई लिएर आउँदैछ भने उसले दुःख गरे बापत पैसा थोरै धेरै दिनु नै पर्छ, त्यो दिएर आउनुहोस्, केही छैन। तर डाइरेक्ट काममा उहाँबाट डाइरेक्ट काम भनेर यहाँ ल्याएर फेरि त्यो काम एक छ महिना के अरे 1-2 महिनामा तपाईँलाई पर्मिट भइन्छ यसो नाटक देखाउने, त्यसपछि उ गर्ने काममा भनेर नआउनु होला है त। राम्रोसँग कहाँ हो काम, के काममा जाँदैछु, कति कमाइ छ, कति समयको पर्मिट छ र मलाई ऊ दिन्छ दिन्न, पुरा कन्ट्याक्ट बिना चाहिँ तपाईँ नआउनु होला है त। त्यसो गर्दाखेरि यहाँनिर मान्छेहरूले आफ्नै मान्छेले फसाएका छन्। त्यो भएर यहाँ चाहिँ कस्तो भइरहेछ भने आफ्नै मान्छेले चाहिँ डाइरेक्ट काममा भनेर ल्याएको छ, तर त्यो मान्छेबाट काम चाहिँ नपाउने, यहाँ आएर चाहिँ नेपालबाट डाइरेक्ट काम भन्ने गरेर धेरै पछाडि यता नउता अल्पत्र परेर यहाँ आएर न फर्केर नेपाल जान सकिन्छ न त केही गर्न सकिन्छ होइन र। त्यस पछाडिबाट नेपालीहरूको यहाँनिर सुरु हुन्छ यस्तो उस्तो, अब त्यसपछि अब न घर जाऊँ कि न त केही गरौँ कि भन्ने एउटा उतिर जान्छ। त्यही भएर राम्रोसँग बुझेर के कस्तो छ, कमाइ कति छ भन्ने कुराहरू सबै कुराहरू ध्यान दिएर मात्र आउनु होला अहिलेको बिच यो पछिल्लो समय। र मैले त एउटा सिर्फ तपाईँहरूलाई एउटा इन्फर्मेसन मात्रै दिएको हो है। तपाईँहरू बिना काममा नआउनु होला, यहाँनिर एकदम डेन्जर छ। आएर मात्रै काममा बिना काममा आएर यहाँ आएर एकदम पर्मिट बचाउन पनि गाह्रो छ। बिना यहाँनिर 3 महिना तपाईँले काम पाउनु भएन भने फर्किनु पर्ने अवस्था हुन्छ। र यहाँनिरको देश एकदम महँगो छ, तपाईँको एउटा यहाँनिर सर्भाइभ गर्नले एकदम गाह्रो छ, कामै जबै नगर्ने हो भने एकदम गाह्रो छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ राम्रोसँग बुझेर, अब मैले भन्छु भनेको छु, अब त्यो त तपाईँहरूको इच्छा हो, तपाईँहरू यहाँ आएर भोलि बिहान ओहो भन्थ्यो भन्न नपरोस् भन्ने हिसाबले हो। त्यत्रो पैसा तिरेर तपाईँ चाहिँ यो समयमा नआउनु होला। र अर्को कुरा भनेको धेरैले तपाईँलाई अमेरिका जान मिल्छन्, अमेरिका जान नमिल्ने होइन, अमेरिका जान मिल्छ, तर हामी डाइरेक्ट भिजा लाएर इलिगल्ली जान पनि मिल्छ, तर हामीले काम गर्न पाइँदैन। तर त्यो जानको लागि पनि हामी यहाँनिर क्यामनमा 1-2 वर्ष बसेर बल्ल हामीले ट्रान्जिट भिजा या भिजिट भिजा एप्लाई गरेर हामी बल्ल युएस जाने हो। तपाईँ आउँदा बित्तिकै युएस जानलाई तपाईँको मिनिमम 1-2 वर्ष, 2 वर्ष, 3 वर्ष, मिनिमममा पनि 1 वर्षदेखि ल्याएर तपाईँको 6-7 वर्षसम्म नि भिजा नलागेका छन्। त्यो भएर त्यसरी चाहिँ भिजा लाएर जान्छु भन्ने आश छ भने पनि तपाईँलाई त्यो टाइम लाग्छ। तपाईँ पहिला भनेको यहाँ तपाईँ सेटल हुनु पर्यो, त बिना काममा यहाँ टिक्नु पर्यो, यहाँ टिक्नको लागि पर्मिट भिजा र काम चाहियो। काम बिना यहाँ बस्न खानलाई एकदम गाह्रो छ, डेन्जर छ। पहिला बस्न खान पर्यो नि त यहाँ। त्यत्तिकै त तपाईँले अब बिना जब त तपाईँले यत्रो महँगो देशमा सर्भाइभ गर्न सक्नुहुन्न, अनि के गर्ने त? ल भन्नु न, अमेरिका त जानु होला 1-2 वर्ष तपाईँ यहाँ त टिक्नु पर्यो, यत्रो ऋण तिरेर आएको छ, यता ऋणको समस्या हुन्छ, यता बसेर रुम भाडा तिर्नको समस्या हुन्छ, अनि के समस्यामा बस्नु है। त्यही भएर मैले चाहिँ तपाईँलाई छोटो इन्फर्मेसन लिएको। अहिले एकदम अहिलेको सिचुएसनमा तपाईँको एकदम गाह्रो छ र अझ 2026 भित्र अब 26सम्म, 26 पछाडि त झन् अझ हामी नेपालीहरूलाई अझ डेन्जर हुन्छ भन्ने मलाई लागिरहेछ, किनकि यो समस्यामा एकदम बढी मात्रामा नेपालीहरूको विकृति र नेपालीहरूले यस्तो गर्ने जस्ता समस्याहरू धेरै भएको कारणले गर्दा तपाईँहरू पनि बुझेर आउनुहोला। र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। र क्यामन भनेको एउटा राम्रो ठाउँ हो र आउनेहरूका लागि र तपाईँहरू जुन मान्छेहरूको जब डाइरेक्ट छ त्यस्तो ठाउँको लागि एकदम राम्रो छ। उनीहरूको लागि अपर्च्युनिटी राम्रो भयो भने राम्रो छ, इङ्ग्लिस राम्रो छ भने। तर त्यो बिना उसमा बिना स्किल र त्यत्तिकै अरूको लैलैमा लाएर आउनुभयो भने एकदम नराम्रो ठुलो दुःख पाउनुहुन्छ र त्यो दुःख बचाउने तपाईँकै हातको कुरा हो। मैले त सिर्फ एउटा इन्फर्मेसन दिने हो र इन्फर्मेसन तपाईँहरूलाई राम्रो लागे अब लागोस्, नलागे अब मैले के भनौँ र है।
र धेरैजनाले माया गरिदिनुहुन्छ, माया गरिदिनु होला। र अझै पनि यस्ता राम्रा अझै भिडियोहरू क्यामनको बारेमा आउनेछन् है त। ल अहिले नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु र अन्त्यमा है त, कोही नेपालबाट आउँदै हुनुहुन्छ भने एकचोटि सम्पर्क गरिदिनु होला। सानो केही मेडिसिनहरू लिएर आउनु थियो र त्यसको लागि तपाईँहरू कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने सम्पर्क गर्नुहोला है त।